हे कुन्ती नन्दन, शत्रु थाकेको छ, अब धेरै पीडा नदेऊ, थाकिसको, अब कति पीडा दिने, धेरै पीडा नदेऊ। यसकारण पूर्णत या त पूर्णत अब धेरै यसलाई यसरी सानो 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 पीडा दिनुभन्दा पूर्णत पीडा देऊ ताकि यसले आफ्नो प्राण त्यागोस्, मरोस्। अब कति दुःख दिने, 4 दिनदेखि पिट्या पिटै छन्, कुट्या कुटै छन्, भीमसेन थाकेका छैनन्, तर जरासन्ध जब थाक्यो त अब जरासन्धलाई अधिक पीडा नदेऊ, आफ्नो भुजाद्वारा समभावले युद्ध गर, यसको सारा प्राण के होस् त भन्दाखेरि प्राण पखेरु उडोस्। भगवान श्रीकृष्णले यस प्रकार ती पाण्डुकुमार भीमसेनलाई चाहिँ धेरै पीडा नदेऊ यस प्रकार भने पछाडि यहाँ जरासन्धस्य तद्रूपम ज्ञात्वा चक्रे मतिम बदेहे, कि जरासन्धलाई अब थाक्यो, अब यसलाई मार्नुपर्छ यस्तो विचार गरेर भीमसेनले तत्पश्चात कुरुकुल आनन्दित गर्ने बलवानहरूमा श्रेष्ठ वृकोदरले अब त्यो अपराजित शत्रु जरासन्धलाई जित्न भनेर त्यसलाई मार्न भनेर बडो क्रोधमा आउनुभयो। एकदम भीमसेन चाहिँ यहाँ रिसाए अब बडो वेगले। तत्पश्चात भीमसेनले विशाल बुद्धिको सहारा लिएर जरासन्धको वधको इच्छाले यदु नन्दन भगवान कृष्णलाई सम्बोधित गर्दै के भन्छन् भन्दा, हे यदुश्रेष्ठ भगवान श्रीकृष्ण, जरासन्ध के छ त भन्दाखेरि अनि त्यो दुईटा लड्दाखेरि कौपेन वस्त्र मात्र, लङ्गोटी मात्र लगाएर लडिरहेको थिए। अब लड्दाखेरि चाहिँ के छ त लङ्गोटी मात्र, कौपेन मात्र लगाएर चाहिँ लडिराखेका थिए। त्यसकारण यहाँ जरासन्ध के भन्नुहुन्छ, लङ्गोटीले आफ्नो कम्मर खुब कसेर राखेको यो पापी प्राण रहँदाखेरि मेरो वशमा आउला जस्तो छैन, यसकारण अब यसलाई मैले वध गरिदिन्छु। अनि यसो भन्दा भगवान कृष्ण चाहिँ अझ भीमसेनलाई रिस उठाउनका लागि, उत्तेजित गर्नका लागि भन्नुहुन्छ, हे भीम, तिम्रो जो सर्वोत्कृष्ट दैवी स्वरूप छ, वायु देवताबाट जो दिव्य बल प्राप्त भएको छ, आज जरासन्धमाथि देखाऊ। यदि तिमीमा साँच्चै बल छ भने जरासन्धलाई देखाऊ भन्नुहुन्छ। यो मूर्ख बुद्धि भएको, मूढ बुद्धि भएको, दुर्बुद्धि जो महारथी जरासन्ध तिम्रो हातबाट आज मर्नेछ, यो सत्य मलाई थाहा भएका कारण मैले एक समय बलरामजीले चाहिँ जरासन्धलाई मार्न खोज्नु भएको थियो, जरासन्धको प्राण लिने चाहिँ चेष्टा एक समय बलरामजीले मेरा दाजुले गर्नुभएको थियो, त्यस समय मैले यसलाई छुटाएको थिएँ। वास्तवमा गिरिश्रेष्ठ गोमन्तमा दाजु बलरामले यसलाई जीवित छोडिदिनु भएको थियो मेरो प्रेरणाले, अन्यथा बलरामजीको काबुमा आए पछाडि यसलाई कसले जीवित छोड्थ्यो होला, यो जीवित कसरी बाँच्न सक्थ्यो होला। वास्तवमा यसलाई तिम्रो हातबाट मृत्यु लेखेका कारण त्यतिखेर मैले छुटाइदिएँ। यसकारण हे भीम, तिमी बाहेक कसले यसलाई मार्न सक्ला, तिमी वायु देवताको चिन्तन गरेर यसलाई मार। यस प्रकार सङ्केत गरे पछाडि शत्रुहरूलाई दमन गर्ने महाबली भीमसेनले बलवान जरासन्धलाई यसरी जुरुक्क आकाशमा उठाउनुभयो, दुईटा खुट्टा समातेर घुमाउन लाग्नुभयो। यसरी समातेर जरासन्धको शरीर दुईटा खुट्टामा समातेर वेगले घुमाउन लाग्नुभयो आकाशमा। तब भगवान श्रीकृष्णले जरासन्धको वध गर्ने इच्छाले भीमसेनतर्फ देखेर एउटा जो नर्कटको घाँस हुन्छ, त्यो नर्कटको घाँसको जुन डाँठलाई हातमा लिनुभयो अनि त्यसलाई के गर्नुभयो, हातमा लिएर यसरी चिर्नुभयो। भगवान कृष्णले चिरेर फुत्त फालिदिनुभयो। दुई टुक्रामा चिरेर फालिदिनु भए पछाडि भीमसेनले जब त्यो देख्नुभयो, भगवान कृष्णले के भन्नुभएको होला बुझे भीमसेनले। बुझेर के गरे त भन्दा बडो यसरी घुमाएर घुमाएर भैँमा ड्याम्म पछारेर तत्पश्चात आफ्ना खुट्टाले त्यो जरासन्धको खुट्टा समातेर अनि त्यस पछाडि के गर्नुभयो त भन्दाखेरि पहिले त भैँमा पछारिसके पछाडि त्यसको टाउको समात्नुभयो, ढाडमा घोडा राख्नुभयो र बङ्ग्याउनुभयो, ढाडको हड्डी भाँचिदिनुभयो। ढाडको हड्डी भाँचे पछाडि बडो क्रन्दनले एकदम त्यो पीडा भएर जोड जोडले कराउन लाग्यो। त्यो जरासन्ध कराउँदैछ, भीमसेन पनि कराउँदै हुनुहुन्छ। अनि फेरि के गर्नुभयो, जब त्यो उठ्न नसक्ने भयो, आफ्ना एउटा खुट्टाले के गर्नुभयो त भन्दाखेरि आफ्नो खुट्टाले त्यसको खुट्टालाई थिच्नुभयो, हातले त्यसको अर्को खुट्टा समात्नुभयो र यसरी चिरिदिनुभयो। चिरेर दुई टुक्रा बनाउनु भयो र भुइँमा छोडिदिनु भयो। जसरी चिरेर दुई खण्ड बनाएर भुइँमा छोड्नु भएको थियो, आफै आएर दुईटा जोडियो। फेरि त्यो जोडिएको देखे पछाडि भीमसेन एकछिन त त्यो जोडियो अनि जोडेर उठेर ढाड बङ्ग्याउँदै भए पनि फेरि लड्न लाग्यो जरासन्ध। यो देखेर एकछिन भीमसेन के भयो त अचम्ममा पर्नुभयो। फेरि भयङ्कर रोमाञ्चकारी युद्ध सुरु भयो। त्यही द्वन्द्व युद्धमा सम्पूर्ण प्राणीहरू त एकदम देखेर आश्चर्यचकित भइसके कि चिरेर दुई टुक्रा पारेको फेरि जोडेर लड्छ। सबै आश्चर्यचकित भए। अनि भीमसेन यसो भगवान कृष्णतिर हेर्नुहुन्छ। त्यतिखेर भगवान कृष्णले अर्को फेरि त्यो नर्कटको घाँसको जो डाँठ हुन्छ त्यो डाँठ समातेर चिर्नुभयो र दुईतिर फालिदिनु भयो, उल्टो दिशातिर। यो हातले चिरेको वाला उतापट्टि, यो हातले चिरेको वाला उतापट्टि फाल्नुभयो। दायाँ हातले चिरेको बायाँपट्टि, बायाँ हातले चिरेको दायाँपट्टि। त्यो देखे पछाडि भीमसेनले वास्तवमा त्यो सङ्केतलाई बुझे। त्यो बुझे पछाडि मगध राजलाई दुई टुक्रामा फेरि पहिले जस्तै गरी एउटा खुट्टालाई खुट्टाले च्यापेर अर्को खुट्टा हातले समातेर चिर्नुभयो। चिरेर दुईतिर यसरी फालिदिनु भयो। त्यो फाले पछाडि जरासन्धको शरीर के भयो त भन्दाखेरि शवरूप भएर मासुको थुप्रो जस्तो देखिन लाग्यो। त्यो शरीरमा मासु, हड्डी, रगत आदि सबै सुक्न लाग्यो। अनि मस्तिष्क एवं शरीर दुई भागमा विदीर्ण भएको त्यो यसरी चाहिँ दुई भागमा छुट्टिँदाखेरि यहाँ जो दिमाग हुन्छ नि त्यो चाहिँ छ्यालब्याल भएको छ। त्यस्तो स्थिति त्यहाँ भयो। त्यो त छ्यालब्याल हुने भयो नि त भैँमा। यस प्रकारको स्थिति भयो। तब जरासन्धलाई त्यसरी वध गर्दा बडो गर्जन हुन लाग्यो। भीमसेनको गर्जन आएर जरासन्धको चित्कारले यस्तो नाद सारा प्राणीहरू भयभीत भयो। यस्तो आवाज आयो कि यसरी त्यो नादले के भयो त भन्दा भित्रे सुर्मागधा सर्वे स्त्रीणाम गर्भाश्च सुश्रुभु। वास्तवमा त्यहाँ कतिपय गर्भिणी स्त्रीका गर्भ नै तुइने त्यस्तो स्थिति भयो। त्यो भयङ्कर आवाजले डर कम्पन सबैतिर पैदा गरेर यस प्रकार भीमसेनको गर्जना सुनेर मगधका सारा व्यक्तिहरू भयभीत भए। सोच्न लागे कतै पहाड नै फुटेको हो कि, हिमाल नै कतै ज्वालामुखी विस्फोट भएको हो कि, के भयो? सारा सबै आश्चर्यचकित भए। तत्पश्चात शत्रु दमन गर्ने तिनै वीरहरू रातमा जरासन्धको प्राणहीन शरीरलाई त्यहीँ फालिदिएर राजभवनको द्वारमा छोडिदिएर त्यहीँ राजभवनको द्वारमा लगेर फालिदिएर तत्पश्चात जरासन्धको जो दिव्य रथ छ त्यो दिव्य रथमा तीन भाइ भगवान कृष्ण सारथीका रूपमा बस्नुभयो। अनि भीमसेन एवं अर्जुन महारथी योद्धाका रूपमा त्यहाँ बसेर तत्पश्चात त्यो रथमा भगवान कृष्णले गरुडको आह्वान गर्नुभयो। गरुड आएर ध्वजामा गएर बसे। यस प्रकार भगवान श्रीकृष्ण सारथीको काम सम्हाल्दै धनुर्धर वीरहरूका लागि धनुर्धर वीर ती दुई अर्जुन एवं भीमसेनलाई रथमा राखेर जहाँ त्यो के भयो त भन्दाखेरि ती जरासन्धले बन्दी बनाएर राखेका राजाहरू थिए त्यो ठाउँमा जान लाग्नुभयो। त्यहाँ गएर सारा राजाहरूलाई चाहिँ त्यहाँबाट छुटाइयो। सारा राजाहरू त्यो देवनिर्मित ध्वजा फहराउँदै यस प्रकार त्यो रथमा बसेर गरुड ध्वज भगवान यस प्रकार जब जानुभयो त्यहाँ गएर सारा राजाहरूलाई चाहिँ यसरी छुटाउनु भयो। अनि त्यो जो राजाहरू त्यहाँबाट छुटाइसके पछाडि के भयो त भन्दाखेरि ती राजाहरू बडो दुखी भएर भन्छन्, हे महाभाव, भगवान मधुसूदनको पूजा गर्दै भन्छन्, स्तुति गर्दै भन्छन्, हे महाभाव, हजुर देवकी देवीलाई आनन्दित गराउने साक्षात हे भगवान, नै त चित्र महाभाव तोही देवकी नन्दने, हे देवकी नन्दन भगवान, हजुर स्वयं भगवान हुनुहुन्छ। भीमसेन एवं अर्जुनको बल पनि हजुरका साथमा छ। हजुरद्वारा जो धर्मको रक्षा हुँदैछ, धर्मस्य प्रतिपालनम, वास्तवमा हजुर धर्मको पालनमा हुनुहुन्छ। हजुर वास्तवमा धर्म अवतार हुनुहुन्छ। यस्ता धर्म अवतारले धर्मको पालन गर्नुभएको छ। यसमा के आश्चर्यको कुरा छ? हामी सारा राजाहरू दुःखरूपी शोकबाट, दुःखरूपी भयबाट, यो एकदम दुःखको सागरबाट युक्त भएर जरासन्ध रूपी भयानक कुण्डमा डुबेका थियौँ। आज हाम्रो उद्धार गर्नुभयो। यो वास्तवमा हे विष्णु, विष्णु सम वसान्नानम गिरिर्दुर्गेषु सुदारुणे, हे भगवान, हजुर भयङ्कर पहाडी यो किल्लामा हामी कैद भएर बडो दुःखले दिन काट्दै थियौँ। हे विष्णु भगवान, हजुरले हामीलाई यो सङ्कटबाट मुक्त गरेर अत्यन्त उज्जवल यश प्राप्त गर्नुभयो। यो हाम्रो पनि सौभाग्यको कुरो हो। हे पुरुष सिंह, हजुरको चरणमा हामी परेका छौँ। किम कुर्म, हजुरले हामीलाई आज्ञा दिनुहोस्, हामी के हजुरको सेवा गरौँ। जो जस्तै दुष्कर कार्य भए पनि हामी हजुरको आज्ञालाई पालन गर्नेछौँ। सारा राजाहरू मिलेर हजुरले जे भन्नुहुन्छ हामी त्यही गर्नेछौँ। यस प्रकार प्रार्थना गरे पछाडि भगवान ऋषिकेशले ती सबैलाई आश्वासन दिँदै भन्नुहुन्छ, हे राजाहरू, धर्मराज युधिष्ठिरले राजसूय यज्ञ गर्न चाहनुहुन्छ। त्यो राजसूय यज्ञमा यज्ञ सम्पन्न गरेर धर्ममा तत्पर रहने ती युधिष्ठिरले सम्राट पद प्राप्त गर्ने इच्छा गर्नुभएको छ। तिमीहरू सबैले युधिष्ठिरको सहयोग गर्नु, युधिष्ठिरको सहायता गर्नु। यस प्रकार राजाहरूले त्यो सुने पछाडि बडो प्रसन्न चित्त भएर त्यो भगवानको आज्ञालाई शिरोधार्य गरे। ती सारा भूपालहरूले दशार कुलभूषण भगवानलाई अनेक प्रकारका रत्न आदि चाहिँ उपहारका रूपमा दिए। भगवान गोविन्दले बडो कठिनाइले ती सबैमाथि चाहिँ कृपा गर्नका लागि भनेर इच्छा नहुँदा नहुँदै पनि ती सारा उपहारहरू स्वीकार गर्नुभयो। तत्पश्चात जरासन्धको पुत्र सहदेव पुरोहितलाई अगाडि लगाएर सेवकका साथ मन्त्रीका साथ नगरबाट बाहिर आएर र अनेक प्रकारका रत्न आदिको भण्डार लिएर आएर सहदेव एकदम विनीत भावले भगवान श्री गोविन्द देवको चाहिँ शरणमा परेर चरणमा प्रणाम गर्दै वन्दना गर्दै भन्छन्, हे जनार्दन, हे महाबाहु, हे पुरुषोत्तम, मेरा पिताले जो अपराध गर्नुभयो त्यो अपराध अब हजुरले क्षमा गरिदिनुहोला, त्यो अपराधलाई बिर्सिदिनुहोला। हे गोविन्द, म हजुरको शरणमा आएको छु। त्वां प्रपन्नोस्मि गोविन्द प्रसादं कुरु मे प्रभुः पितुरिच्छामि संस्कारं कर्तुं देवकी नन्दनः। हे देवकी नन्दन भगवान, म हजुरको शरणमा आएको छु, म माथि कृपा गर्नुहोला। हे देवकी नन्दन, म आफ्ना पिताको दाह संस्कार र जो अन्त्येष्टि कर्म गर्न चाहन्छु, संस्कारम कर्तुः, म त्यो संस्कार गर्न चाहन्छु, यसकारण म माथि कृपा गर्नुहोस्। भीमसेन तथा अर्जुनसँग एवं हजुरसँग आज्ञा लिएर हे भगवान, म यो कार्य गर्न चाहन्छु। हजुरको कृपाले निर्भय भएर सुखपूर्वक राज्य सञ्चालन गर्न चाहन्छु। यस प्रकार जब सहदेवले निवेदन गरे पछाडि देवकी नन्दन भगवान श्रीकृष्ण महारथी भीमसेन एवं अर्जुन बडो प्रसन्न भएर एक स्वरमा, हे राजन, आफ्ना पिताको अन्त्येष्टि कर्म गर तिमीले। क्रियताम संस्क्रिया राजन पितुस्तः इति चाब्रुवन। यस प्रकार आफ्नो पिताको संस्कार गर भनेर आज्ञा दिनुभयो। भगवान श्रीकृष्ण तथा दुवै कुन्ती कुमारहरूको यो आदेश सुनेर मगध राजकुमारले मन्त्रीका साथ शीघ्र नगरमा प्रवेश गरेर चन्दन आदिका अनेक प्रकारका चाहिँ दाउरा आदि तयार गरेर तत्पश्चात केसर देवदारू आदि अनेक प्रकारका काठहरू जम्मा गरेर चिता बनाएर मगधराजको शव राखेर तत्पश्चात जल्दै गरेको चितामा दग्ध भएका मगधराजको शरीरमा नाना प्रकारका चन्दन आदि सुगन्धित तेल एवं घिउ आदि लगाएर सबैतिर अक्षता एवं फुलहरूको वर्षा गराउँदै यस प्रकार अग्निदाहको कर्म पुरा भयो। शवदाह पश्चात सहदेवले आफ्ना भाइहरूका साथ पिताका लागि जलाञ्जली आदि प्रदान गरेर तर्पण आदि कर्मबाट सम्पन्न भएर भगवान कृष्ण तथा महाभाग पाण्डुपुत्र भीमसेन एवं अर्जुन विद्यमान जहाँ रहेको स्थानमा, विद्यमान भएको स्थानमा पुगेर नम्रतापूर्वक हात जोडेर भगवान श्रीकृष्णसँग इमे रत्नानि भूरिणी, हे भगवान, यो अनेक प्रकारका रत्नहरू, अनेक प्रकारका पशुहरू, हात्ती घोडा नाना प्रकारका पशुका साथमा वस्त्र आदि हजुरको सेवामा मैले प्रस्तुत गरेको छु। यी सारा वस्तुहरू धर्मराज युधिष्ठिरलाई दिनुहोस् एवं उहाँको इच्छा अनुरूप मैले उहाँको यज्ञमा के कर्म गर्न सक्छु त्यो कर्मका लागि, त्यो सेवाका लागि मलाई आज्ञा दिनुहोस्। यस प्रकार भयबाट पीडित भएको यो सहदेवलाई देखेर पुरुषोत्तम भगवान कृष्णले यहाँ सहदेवलाई अभयदान गरेर तत्पश्चात अनेक ती रत्नहरूको भेट स्वीकार गर्नुभयो। तत्पश्चात जरासन्ध कुमारलाई प्रसन्नतापूर्वक पिताको राज्यमा अभिषेक गरेर भगवान श्रीकृष्णले सहदेवलाई आफ्नो अभिन्न सुहृद बनाएर फेरि भीमसेन एवं अर्जुनका साथ सत्कार सारा प्राप्त गरेर त्यहाँबाट चाहिँ फर्किनुभयो। उता सहदेव पनि आफ्ना पिताका नगरमा फर्किएर गए। अनि ती भगवान पुरुषोत्तमले सर्वोत्तम शोभाले सम्पन्न प्रचुर रत्न आदि लिएर अब कुन्ती कुमारका साथमा चाहिँ हस्तिनापुरतर्फ इन्द्रप्रस्थतर्फ प्रस्थान गर्न लाग्नुभयो। भीमसेन एवं अर्जुनका साथ इन्द्रप्रस्थ आएर भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरसँग भन्नुहुन्छ, हे नृपश्रेष्ठ, वास्तवमा बडो सौभाग्यको कुरो हो। महाबली भीमसेनले जरासन्धको वध गरे, राजाहरूलाई त्यो कैदबाट छोडाए। ती कैदी राजाहरू आफ्ना आफ्ना राज्यमा फर्किएका छन् र ती सबैले तपाईलाई सहयोग गर्ने, सहायता गर्ने वचन पनि प्रदान गरेका छन्। तब युधिष्ठिरले भगवान श्रीकृष्णको यथायोग्य सत्कार गरेर भीमसेन एवं अर्जुनलाई प्रसन्नतापूर्वक आलिङ्गन गरेर तत्पश्चात जरासन्ध नष्ट भए पछाडि आफ्ना दुई भाइहरूबाट चाहिँ जो गरिएको विजयलाई चाहिँ बडो खुसी भएर बडो सुख सम्पन्न भएर त्यसलाई स्वीकार गर्नुभयो। अजात शत्रु राजा युधिष्ठिर बडो आनन्दमग्न हुनुभयो। फेरि धर्मराज हर्षमा भरिएर भगवान श्रीकृष्णसँग प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ, हे जनार्दन, हजुरको सहारा पाएर भीमसेनले त्यो बलको अभिमानले उन्मत्त भएको प्रतापी मगधराज जरासन्धलाई मारे। अब म निश्चिन्त भएर यज्ञहरूमा श्रेष्ठ राजसूयको शुभ कर्म गर्नेछु। हजुरको बुद्धि बलको सहारा पाएर हाम्रो यज्ञ सम्पन्न हुनेछ। हजुरको बुद्धि र बलको सहायता आड भरोसालाई नै आज म यज्ञ गर्न सक्षम भएको छु। मेरो योग्यता आज मलाई प्राप्त भएको छ यज्ञका लागि। हे पुरुषोत्तम, यस युद्धमा भूमण्डलमा हजुरको यश जो विस्तार हुनेछ, यो यज्ञद्वारा वास्तवमा यो भूमण्डलमा मेरो नभएर हजुरको यश विस्तार हुने हो। जसरी यो युद्धद्वारा आज जरासन्धसँग भएको युद्धद्वारा भीमसेन र अर्जुनको नभएर हजुरकै यश बढेको छ, त्यसै गरी यज्ञद्वारा पनि हजुरकै यश विस्तार हुने हो। जरासन्धको बदले आज हजुरलाई प्रचुर जो यश सम्पत्ति प्राप्त भयो, त्यसै गरी राजसूय यज्ञ सम्पन्न हुँदा पनि हजुरकै प्रचुर यश बढ्ने हो, किनभने हामी त हजुरका अधीनस्थ हौँ। यति भनेर कुन्ती नन्दन युधिष्ठिरले भगवानलाई श्रेष्ठ आदि रथ प्रदान गरेर तत्पश्चात त्यो जरासन्धको जो रथ छ त्यो रथ पनि साथमा लिएर आउनुभएको थियो। त्यो रथ ल्याएर भगवान कृष्णले युधिष्ठिरलाई समर्पण गर्नुभएको थियो। युधिष्ठिरले त्यो रथ पुनः भगवानलाई नै समर्पण गर्नुभयो। भगवान गोविन्द बडो प्रसन्न हुनुभयो। अर्जुनका साथ त्यो रथमा बसेर बडो हर्षको अनुभव गर्न लाग्नुभयो। यस प्रकार धर्मराज युधिष्ठिरको त्यो उपहारलाई अङ्गीकार गरेर सन्तोष प्राप्त भयो, भगवान सन्तुष्ट हुनुभयो। पाण्डुनन्दन युधिष्ठिर आफ्ना भाइहरूका साथमा गएर समस्त राजाहरूसँग तिनको अवस्था अनुसार क्रमशः भेटघाट गर्नुभयो। सबैलाई यथायोग्य सत्कार पूजन गरेर सारा नरपतिहरूलाई पनि विदा गर्नुभयो। आवश्यक परे पछाडि मैले तपाईँहरूलाई सम्झनेछु यस प्रकार भनेर राजा युधिष्ठिरले आज्ञा दिए पछाडि सारा नरेशहरू मन मन अत्यन्त प्रसन्न भएर अनेक प्रकारको आफ्ना चाहिँ सवारीहरूद्वारा शीघ्रतापूर्वक आफ्नो देशमा गए। सारा राजाहरू वास्तवमा डराएका थिए कि जरासन्धको कोपबाट त आज छुट्यो, तर अब फेरि आफ्नो राज्यमा कुन हैसियतले के भनेर राज गर्ने, किनभने महाराज युधिष्ठिरलाई चाहिँ राजसूय यज्ञ गर्ने इच्छा छ। महाराज युधिष्ठिरको दयाभावले यदि राज्य प्राप्त भयो भने त राज्य गरौँला, अन्यथा कसरी फेरि त्यो राज्य माग्ने, किनभने जरासन्धले हाम्रो राज्य हामीबाट खोसिसकेको छ। त्यो जरासन्धलाई वध गरेर अब भीमसेनको हातमा राज्य गयो। यस प्रकार ती राजाहरू त्यहाँ आएर शिर झुकाएर, हे युधिष्ठिर, हे धर्मराज, हाम्रो राज्यदेखि लिएर हाम्रो मस्तक, हाम्रो शिरसम्म यहाँहरूको सेवामा छ, यहाँको सेवामा हामी लागेका छौँ, जसो हजुरले आज्ञा गर्नुहुन्छ तदनुरूप हामी गर्नेछौँ भन्दाखेरि युधिष्ठिरले आवश्यक परे पछाडि यहाँहरूको आह्वान हुनेछ, यहाँहरूलाई सन्देश पठाउनेछौँ, अहिले आफ्ना आफ्ना राज्यमा गएर राज गर्नुहोस् यस प्रकार भनेर पुनः आफ्ना आफ्ना राज्यमा गएर राज्य गर्नका लागि अभिषिक्त गरेर यस प्रकार अभिषेक गरेर पठाइदिनु भयो। तत्पश्चात महाबुद्धिमान पुरुषसिंह भगवान जनार्दनले जरासन्धको वध पनि गराउनुभयो, सारा राजाहरूको उद्धार पनि गराउनुभयो, पाण्डवहरूलाई माध्यम बनाएर र तिनै पाण्डवहरूलाई राजसूय यज्ञ गराएर अब ती पाण्डवहरूको यश वृद्धि गराउने यहाँ लाग्नु भएको छ भगवान। यस प्रकार जब जरासन्धलाई बुद्धिपूर्वक मृत्यु भइसके पछाडि, मृत्युको द्वारमा पठाइसके पछाडि शत्रुदमन भगवान श्रीकृष्ण धर्मराज युधिष्ठिर कुन्ती तथा द्रौपदीबाट आज्ञा लिएर सुभद्रा, भीमसेन, अर्जुन, नकुल, सहदेव तथा धौम्यजीसँग आज्ञा लिएर धर्मराजले दिनुभएको त्यो मन समान वेगशाली दिव्य उत्तम रथद्वारा सारा चारै दिशाहरूलाई गुन्जयमान बनाउँदै अनि उहाँ चाहिँ द्वारकापुरीतर्फ यात्रा गर्न लाग्नुभयो। द्वारकापुरीको यात्रा सुरु भयो। जाँदै गर्दा युधिष्ठिर आदि समस्त पाण्डवहरूले अनायास नै सबै कार्य गराउने भगवान श्रीकृष्णको परिक्रमा गर्नुभयो। यस प्रकार परिक्रमा गरेर तत्पश्चात भगवान कृष्णलाई विदा गर्नुभयो। महान विजय प्राप्त गरेर एवं जरासन्धद्वारा कैद गरिएका सारा राजाहरूलाई अभयदान दिएर देवकी नन्दन भगवान श्रीकृष्ण त्यहाँबाट हिँड्नुभए पछाडि उहाँको उक्त कर्मद्वारा पाण्डवहरूको यश बहुत विस्तार भएर गयो। पाण्डव र जो छ पाण्डव एवं द्रौपदीका प्रति सारा जगतको प्रीति अझ ज्यादा बढ्न लाग्यो। साथसाथमा द्रौपदी पनि आफ्ना पतिहरूप्रति अझ अनुरक्त हुन लागिन्। यस प्रकारका आफ्ना पतिहरूको ती महान कार्यहरू स्मरण गर्दै आफ्ना पतिहरूप्रति अझ रत भएर लाग्न लागिन्। त्यसमय धर्म, अर्थ एवं काम सिद्धिका लागि उचित जो कर्तव्य राजा युधिष्ठिरले धर्मपूर्वक पालन गर्ने गर्नुहुन्थ्यो अनि प्रजाहरूको रक्षा गर्नुका साथै धर्मको उपदेश पनि प्रदान गर्ने गर्नुहुन्थ्यो। अर्जुन जो श्रेष्ठ धनुष, दुई विशाल एवं अक्षय तुणेर, दिव्य रथ, ध्वज एवं अद्भुत सभाभवन जो पहिल्यै प्राप्त गरिसकेका अब युधिष्ठिरसँग गएर प्रार्थना गर्नुहुन्छ, भन्नुहुन्छ, हे राजन, मलाई धनुष, मसँग यस्तो गाण्डीव जस्तो धनुष छ, अस्त्र बाण पराक्रम, कृष्ण जस्ता सहायक अनि राज्य एवं इन्द्रप्रस्थको दुर्ग, यश एवं बल, यी सबै दुर्लभ एवं मनोवाञ्छित वस्तुहरू प्राप्त भइसकेका छन्। अब म हजुरको कोष बढाउन चाहन्छु, किनभने जो यज्ञका लागि चाहिने कोष अझसम्म हामीसँग पुरा भइसकेको छैन। यसकारण म कोष बढाउन चाहन्छु। कोष बढाउनका लागि गर्नुपर्ने आवश्यक कार्यहरू गर्न चाहन्छु। मेरो इच्छा छ कि समस्त पृथ्वीमाथि विजय प्राप्त गरेर समस्त राजाहरूलाई जितेर कर असुल गरौँ, यस्तो मेरो इच्छा छ। हजुरको यदि आज्ञा भयो भने उत्तम तिथि, मुहूर्त एवं नक्षत्रमा कुबेरद्वारा पालित उत्तर दिशा हुँदै जति पनि अलौकिक आदि स्थानहरू छन्, भरतवर्षभन्दा बाहिरका जो स्थानहरू छन्, ती सारा स्थानहरू पनि उत्तरतर्फ जाँदै मैले जित्ने प्रयास गर्ने थिएँ। जित्नका लागि भनेर म प्रस्थान गर्न चाहन्छु। यो सुने पछाडि समस्त भाइहरूसहित कुरुश्रेष्ठ धर्मराज युधिष्ठिरलाई बडो प्रसन्नता भयो। मन्त्री तथा व्यास, धौम्य आदि महर्षिहरूलाई बडो हर्ष भयो। पर बुद्धिमान व्यासजीले अर्जुनलाई भन्नुहुन्छ, हे कुन्ती नन्दन, म तिमीलाई बारम्बार साधुवाद दिन्छु। सौभाग्यले तिम्रो बुद्धिमा यस्तो सङ्कल्प आएको छ, सारा पृथ्वी एक्लै जित्नका लागि उत्साहित भएका छौ। राजा पाण्डु धन्य थिए जसले पुत्र रूपमा तिमी जस्ता पराक्रमी सन्तानलाई प्राप्त गरे। तिम्रो पराक्रमले धर्मपुत्र धर्मात्मा महाराज युधिष्ठिरले सबै थोक पाउनेछन्, सार्वभौम सम्राटको पदमा प्रतिष्ठित हुनेछन्। तिम्रो बाहुबलको सहारा पाएर राजस्व यज्ञ पूर्ण गर्नेछन्, यसमा कुनै सन्देह छैन। भगवान श्रीकृष्णको उत्तम नीति, भीम एवं अर्जुनको बल तथा नकुल एवं सहदेवको पराक्रमले धर्मराज युधिष्ठिरलाई सबै थोक प्राप्त हुनेछ। यसकारण हे अर्जुन, तिमी देवताहरूद्वारा सुरक्षित उत्तरतर्फको यात्रा गर। वास्तवमा अर्जुनले यात्रा गर्दै गर्दाखेरि अर्जुनको यात्राको वर्णनको क्रममा आउँछ उत्तरतर्फको यात्रा। जब यस प्रकार उत्तर यात्रा गर्दा गर्दै यो जुन पृथ्वीलाई छोडेर देवलोकतर्फसम्म देवताका विभिन्न ठाउँहरू समेत पुगेर चाहिँ यस प्रकार युद्ध गरेर धन सञ्चित गरेर लिएर आउँछन्। अनि आफ्नो बलद्वारा वास्तवमा यी भरतकुल भूषणले देवताहरूलाई जितेर त्यहाँबाट बलपूर्वक रत्न लिएर आउनमा तिमी समर्थ छौ। यसकारण तिमी उत्तरको मार्ग हुँदै उत्तरको मार्ग यस प्रकार गर्दै देवलोकसम्म पुग्ने यस प्रकार स्वयं जब भगवान व्यासले आशीर्वाद दिनुहुन्छ, तत्पश्चात व्यासजीको कुरा सुनेर पाण्डवहरू बडो हर्षित हुन्छन्। जसरी आज्ञा दिनुभएको छ हे भगवान, तदनुरूप कर्म हुनेछ। यस प्रकार पाण्डवहरूले चाहिँ जो व्यासद्वारा दिएको आदेश परिपालन गर्ने प्रतिज्ञा गर्छन्। तत्पश्चात अर्जुनको पूर्वोक्त कुरा सुनेर धर्मराज युधिष्ठिर स्नेहयुक्त एवं गम्भीर वाणीमा भन्नुहुन्छ, हे भरत कुलभूषण, पूजनीय ब्राह्मणहरूबाट स्वस्ति वाचन गराएर यात्रा प्रारम्भ गर। तिम्रो यो यात्रा शत्रुहरूका लागि शोकदायक एवं सुहृदहरूका लागि मित्रहरूका लागि आनन्ददायक हुनेवाला छ। तिम्रो विजय सुनिश्चित छ, अभिष्ट कामनाहरू तिमीले पूर्ति गर्नेछौ। यस प्रकार भन्नुहुन्छ। यसरी आदेश दिए पछाडि कुन्तीपुत्र अर्जुन विशाल सेनाका साथ अग्निले दिएको अद्भुत कर्मा त्यो रथद्वारा प्रस्थित हुँदै यस प्रकार भीमसेन, नकुल, सहदेव सबै चाहिँ उत्तरतर्फ अर्जुन, त्यसैगरी पूर्वतर्फ भीमसेन, पश्चिमतर्फ र दक्षिणतर्फ नकुल एवं सहदेव यस प्रकार युद्धका लागि भनेर जान्छन्। इन्द्रकुमार अर्जुनले कुबेरको त्यो उत्तर दिशामाथि सारा विजय प्राप्त गरे भने भीमसेनले पूर्व, सहदेवले दक्षिण एवं नकुलले पश्चिम दिशा चाहिँ यस प्रकार जितेर आए। तब सबैभन्दा पहिले अर्जुनको विजय यात्राको सम्बन्धमा चर्चा गर्दै गर्दा अर्जुनले के गरे त भन्दाखेरि अत्यन्त दुस्सह पराक्रम प्रकट गरेर गर्ने यी अर्जुनले सबैभन्दा पहिले त कुलिन्द देशका भूमिपालहरूलाई आफ्नो वशमा गरे। तत्पश्चात कुलिन्दहरूका साथसाथमा कालकोट एवं आनर्त आदि देशहरूलाई जितेर सेनासहित राजा सुमण्डललाई पनि जितेर तत्पश्चात शत्रुहरूलाई सन्तप्त दिए सव्यसाची अर्जुनले सुमण्डललाई साथी बनाएर तत्पश्चात शाकलद्वीप तथा प्रतिबन्धी आदि नाम गरेका स्थानहरूमा विजय प्राप्त गर्दै शाकलद्वीप तथा सातै द्वीपमा जो राजा रहन्छन् ती सबैसँग अर्जुनका सैनिकहरूले घमासान युद्ध गरेर तत्पश्चात अर्जुनले ती महान धनुर्धर आदि सबैलाई जितेर तत्पश्चात प्रागज्योतिषपुरमाथि चाहिँ आक्रमण गरे। प्रागज्योतिषपुरभित्र त्यतिखेरका प्रागज्योतिषपुर भनेका को को पर्छन् त भन्दाखेरि किराँत अनि किराँत, त्यस पछाडि यो उत्तरतर्फको चीन अनि चीनभन्दा मास्तिर समुद्रका बीचमा भएका अनेक द्वीप राज्यहरू, ती सारा राज्यहरू स किरातैश्च चीनैश्च वृतः, यी चाहिँ जो छन् प्रागज्योतिषो भवत, यी चाहिँ प्रागज्योतिष वर्गभित्र पर्छन्। त्यसै गरी प्रागज्योतिषो जुन प्रागज्योतिष जुन राजाहरू छन् यो क्षेत्रभित्र पर्ने राजाहरू, ती सारा राजाहरूका साथमा सागरानुप वासीभिः, मतलब ती सागरका बीचमा जो सागरानुप जुन सागरका चाहिँ बीचमा भएका द्वीपहरू छन्, त्यही चीनबाट उत्तरतर्फ जाँदा जो द्वीपहरू छन् ती सारा द्वीपहरूमाथि विजय प्राप्त गरे। प्रागज्योतिषपुरमाथि आक्रमण गरेर प्रागज्योतिषपुरका नरेश जो किराँती नरेश छन्, चिनी नरेश छन्, चीनका नरेशहरू छन्, समुद्रका टापुहरूमा त्यहाँभन्दा उत्तरतर्फ समुद्रका टापुहरूमा रहने अनेक योद्धाहरू जो छन् ती सबैलाई चाहिँ अर्जुनले 8 दिनसम्म युद्ध गरेर तत्पश्चात तिनीहरूमाथि चाहिँ 8 दिनसम्म एक्लै, उनीहरू सबै राजाहरू छन्, अर्जुन 8 दिनसम्म एक्लै युद्ध गरे पछाडि त्यहाँ राजा एक बडो बुद्धिमान राजा भगदत्त नाम गरेका राजा थिए। तब ती भगदत्त नाम गरेका जो राजा छन् ती राजा चाहिँ अर्जुनलाई देखेर अर्जुन 8 दिनसम्म एक्लै सबैसँग लडेका छन्। उनीहरू त के गर्छन् भन्दा धेरै राजाहरू जम्मा भएका कारण एउटा आउँछन् लड्छन्, अरू थकाइ मार्छन् गर्छन्। अर्जुन एक्लै दिन रात यसरी खटेर लडेको देखे पछाडि भगदत्त के भन्छन् भन्दा हाँस्दै, हे महाबाहु कौरवनन्दन, इन्द्रपुत्र एवं सङ्ग्राममा शोभा पाउने हे सुरवीर, तिम्रो यस्तो बल र पराक्रम वास्तवमा उचित छ। म देवराज इन्द्रको मित्र भएका कारण युद्धमा तनिक पनि देवराज इन्द्रभन्दा कमी छैन ममा, तर म सङ्ग्राममा तिम्रो अगाडि खडा हुन नसक्ने यस्तो स्थिति आयो। यसकारण हे पाण्डुनन्दन, तिम्रो इच्छा के छ भन, म तिम्रो इच्छा पूर्ति गरिदिन्छु। युद्धमा त तिमीलाई जित्न नसकिने रहेछ। यस प्रकार हार माने प्रागज्योतिषपुरका सारा नरेशहरूले। तत्पश्चात अर्जुन भन्नुहुन्छ, हे धर्मज्ञ सत्यप्रतिज्ञ कुरुकुल रत्न, हे महाराज, जो धर्मज्ञ सत्यप्रतिज्ञ कुरुकुल नन्दन कुरुकुल रत्नपुत्र जो धर्मपुत्र राजा युधिष्ठिर हुनुहुन्छ, उहाँले अनेक दक्षिणा आदि दिएर राजसूय यज्ञ गराउन चाहनुभएको छ। यसकारण त्यो राजसूय यज्ञ पूर्ति हेतु तपाईले चाहिँ कर दिनुहोस् ताकि मेरा दाजु चक्रवर्ती सम्राट बन्नुहोस्। म हजुर चाहिँ मेरा पिताका मित्र भएका कारण र मलाई प्रेम गर्ने भएका कारण हजुरलाई आदेश दिन पनि सक्दिनँ। यसकारण हजुर के गर्नुहोस् त भन्दाखेरि प्रेम भावले उपहार दिनुहोस्, जे उपहार दिनुहुन्छ म त्यही लिएर जान्छु। तब यस प्रकार भगदत्तलाई भनिसके पछाडि भगदत्त भन्छन्, मेरा लागि जस्तो तिमी त्यस्तै राजा युधिष्ठिर, यसकारण म तिम्रा लागि उपहार त दिन्छु नै, कर त बुझाउँछु नै, त्यो बाहेक अरू के गरौँ भन भन्दाखेरि यहाँ यस प्रकार जब धनञ्जयले चाहिँ भगदत्तले चाहिँ धनञ्जयलाई भनिसके पछाडि यहाँ धनञ्जय अर्जुन भन्छन्, हे राजन, हजुरले जो कर दिन स्वीकार गर्नुभयो यसैबाट मेरो सत्कार भयो, अब आज्ञा दिनुहोस् म जान्छु। भगदत्तलाई जितेर महाबाहु कुन्तीपुत्र अर्जुन त्यहाँबाट अब कुबेरद्वारा सुरक्षित उत्तर दिशातर्फ क्रमशः अगाडि बढ्दै अन्तर्गिरी, बहिर्गिरी, उपगिरी आदि अनेक ठाउँ विजय प्राप्त गर्दै फेरि समस्त पर्वत एवं त्यहाँ निवास गर्ने राजाहरूलाई आफ्नो अधीनमा गरेर ती सबैसँग कर असुल गरेर ती सबैसँग धन असुल गरेर तत्पश्चात ती सारा नरेशहरूलाई प्रसन्न गरेर तत्पश्चात उलुकवासी राजा बृहन्तमाथि आक्रमण गरे अर्जुनले। तत्पश्चात त्यो जब उलुकवासी राजा बृहन्तरमाथि आक्रमण गर्दाखेरि त्यहाँ चाहिँ सारा ती राजाका सेनाहरू एकदम मृदङ्ग आदिको ध्वनि गरेर रथको घरघराहट आवाजसहित हात्ती आदिको गर्जनसहित पृथ्वीलाई कम्पित गराउँदै त्यहाँ चाहिँ अगाडि बढ्दै गर्दाखेरि राजा बृहन्त के भयो, तुरुन्त चतुरङ्गणी सेनाका साथ नगरबाट बाहिर आएर अर्जुनसँग युद्ध गर्न लागे। अर्जुन एवं बृहन्तमा बडो जोरको मारकाट सुरु भयो, तर बृहन्त पाण्डुपुत्र अर्जुनको पराक्रमलाई सहन गर्न नसकेर तत्क्षण कुन्ती कुमारलाई चाहिँ असह्य मानेर दुर्धर्ष वीर पर्वतराज बृहन्तले युद्धबाट हटेर अनेक प्रकारका रत्न आदि चाहिँ करका रूपमा बुझाए। तत्पश्चात अर्जुनले बृहन्तको राज्य पुनः बृहन्तलाई नै जिम्मा लगाएर जब राजसूय यज्ञ हुन्छ त्यतिखेर उपहारसहित अनेक प्रकारका सामग्रीसहित आउनुहोला यस प्रकार भनेर फेरि उलुक राजको साथ सोनाबिन्दुपुर आक्रमण गरे। तत्पश्चात सोनाबिन्दुमा चाहिँ सोनाबिन्दुपुरी आक्रमण गरे। तत्पश्चात त्यहाँ पनि सोनाबिन्दुमा भएका राजालाई पनि शीघ्र राजच्युत गरेर तत्पश्चात मोदापुर, वामदेव, सुदामा, सुसङ्कुल तथा उत्तर उलुक आदि देशहरू त्यहाँका राजाहरूलाई आफ्नो अधीनमा गर्दै अनि धर्मराजको आज्ञाले अर्जुन के भयो त भन्दाखेरि त्यहीँ रहेर आफ्ना सेवकद्वारा पञ्चगण नाम गरेको देश जुन छ त्यो देशमाथि अधीन, त्यो देशमालाई चाहिँ आफ्नो अधीन गराएर त्यसमाथि विजय हासिल गरेर सेनाबिन्दुको राजधानी देवप्रस्थ आएर चतुरङ्गणी सेनाका साथ अर्जुनले त्यहाँ चाहिँ बस्ने व्यवस्था प्रबन्ध मिलाउनुभयो। तत्पश्चात सबै पराजित राजाहरूबाट घेरिएका महातेजस्वी अर्जुन के हुन्थ्यो त भन्दा युद्ध गर्दै जाँदा जो जो राजालाई जितियो ती राजाहरूलाई आफ्नो सेनामा सामेल गर्दै लिएर जान्थे, ती राजाका सेनाहरू पनि आफ्नो सेनामा थपिँदै जान्थ्यो। यस प्रकार विशाल ती पराजित राजाहरूको राजा एवं तिनका सेनाहरूबाट घेरिएर महातेजस्वी अर्जुनले पौरव राजा विश्वगश्वमाथि चाहिँ आक्रमण गरे। त्यहाँ सङ्ग्राममा शूरवीर पर्वतीय महारथीहरूलाई परास्त गरेर अनि पौरवद्वारा सुरक्षित त्यो राजधानी सबै चाहिँ जितेर आफ्नो कब्जामा गरेर तत्पश्चात त्यहाँबाट यात्रा गर्दै पर्वतमा निवास गर्ने अनेक प्रकारका लुटेराहरू जो छन्, पर्वत निवासी लुटेराहरूको अनेक दलहरूमाथि विजय प्राप्त गरेर जो त्यतिखेर सातवटा प्रख्यात लुटेराहरूको समूह थियो पर्वततिर, यो पर्वतीय स्थानहरूमा जसलाई उत्सव सङ्केत भनेर चिनिन्थ्यो, पाण्डुकुमार अर्जुनले ती सबैमाथि विजय प्राप्त गरेर तिनलाई दण्डित गर्नुभयो। तत्पश्चात क्षेत्रीय शिरोमणि धनञ्जयले काश्मीर आदिका क्षेत्रीय वीर तथा दशमण्डलका सारा राजा जो लोहित आदिलाई जित्नुभयो। तत्पश्चात त्रिगर्त, दार्भ एवं कोकनद आदि नाम गरेका अनेक क्षेत्रीय नरेशगणहरूलाई जितेर फेरि तत्पश्चात यी चाहिँ स्वतः कोही शरणमा आए, कसैलाई युद्ध गरेर जितियो। तत्पश्चात अभिसारी नगरीमाथि विजय प्राप्त गरेर उरगावासी एवं रोचमान आदिलाई पनि युद्धमा परास्त गरेर तत्पश्चात अर्जुनले राजा चित्रयुधद्वारा सुरक्षित सुरम्य नगर सिंहपुरमाथि जितेर त्यसमाथि चाहिँ सेना लिएर आक्रमण गरेर युद्धमा जितेर तत्पश्चात पाण्डवप्रवर कुरुकुल नन्दन अर्जुनले आफ्ना सारा सेनाका साथ चोल आदि देशमाथि आक्रमण गरे। तत्पश्चात परम पराक्रमी इन्द्रकुमारसँग चाहिँ बडो विशाल मारकाट युद्ध भएर दुर्धर्ष वीर बालिकहरूलाई वशमा गरिसके पछाडि पाण्डुनन्दन अर्जुनले आफ्ना साथ शक्तिशालिनी सेना लिएर कम्बोज आदिमाथि पनि विजय प्राप्त गरे। ईशान कोणको आश्रय लिएर जो लुटेराहरू डाकुहरू वनमा निवास गर्थे ती लुटेरा तथा डाकुहरूलाई दण्डित गरेर तत्पश्चात तिनलाई वशमा गरेर तिनको सारा धन सम्पत्ति डाकुहरूमाथि चाहिँ डाकुहरूकै सम्पत्ति उनीहरूले डकैत गरेर कमाएको तिनलाई दण्डित गरेर तिनको सारा सम्पत्ति हरण गरेर तत्पश्चात लोह परकाम्बोज ऋषिक तथा उत्तर देश आदि सारा अर्जुनहरूले जितेर त्यस पछाडि ऋषिक देशहरूमा ऋषिक राज एवं अर्जुनहरूमा जो तारकामय सङ्ग्राम समान त्यो बडो भयङ्कर जो युद्ध भयो, त्यो युद्ध पश्चात त्यो ऋषिक जुन ऋषिकहरूलाई पनि हराएर अर्जुनले तत्पश्चात पेट चाहिँ त्यो सुगा जस्तो हरियो भएका चाहिँ 8 घोडाहरू चाहिँ यस प्रकार उपहारका रूपमा प्राप्त गरेर तत्पश्चात अनेक प्रकारका मयूर समान उत्तम रङ भएका गतिशील शीघ्रगामी अनेक घोडा आदि चाहिँ करका रूपमा असुल गरेर तत्पश्चात पुरुषोत्तम यहाँ अर्जुन सङ्ग्राम गर्दै लड्दै हिमवान एवं निष्कुट प्रदेशका अधिपतिहरूलाई जितेर धवलागिरी आइपुगेर त्यहाँ आएर आफ्नो सेनाको के गर्नुभयो त भन्दाखेरि वासस्थान निर्माण गरियो, सेनाहरूको शिविर त्यहाँ स्थापना गरियो। अब यहाँ सेनाको शिविर धवलागिरी नजिक सेनाको शिविर स्थापित गरेर अब इन्द्र यहाँ अर्जुनले के गर्छन् भन्दा किमपुरुष हाटक तथा उत्तर कुरु आदिमा विजय प्राप्त गर्दै दिव्य स्थानहरू दैवी स्थानतर्फ प्रवेश गर्छन्, जहाँ अर्जुन एक्लै गएर युद्ध गरेर अनेक प्रकारका चाहिँ श्री सम्पत्ति विजय गरेर श्री सम्पत्तिमाथि हक जमाएर आउँछन्। यी विविध कथाहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजको जो यो चतुर्मास पर्यन्त चल्ने चतुर्मासा विशेष अनुष्ठान अन्तर्गत आज जो 30औं दिनको सत्रमा हामीले कस प्रकार जरासन्धको वध भयो र अर्जुन आदिले विजय प्राप्त गर्ने हिँडेका विविध कथा प्रसङ्गहरू श्रवण गर्यौँ। यद्यपि अर्जुनले चाहिँ दैवी देशहरूमा गएर आक्रमण गरेको र तत्पश्चात त्यहाँ आदि स्थानहरू जित्दै तत्पश्चात के गरेको त भन्दा तत्पश्चात चाहिँ फर्किएर आएर आफ्ना दाजुलाई सारा भेट सामग्रीहरू बुझाएको, त्यसै गरी अन्य तीन भाइहरूले पनि तिनै दिशाबाट सारा सामग्रीहरू जितेर लिएर आएका विविध कथा प्रसङ्गहरू हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आजको सत्रलाई हामीले आरतीका साथ यहीँ विश्राम गर्दै पुनः भोलि बिहान सर्वविघ्न विनाशक श्री नृसिंह यज्ञ रुद्राभिषेकका साथ 4 बजे दीप टेलिभिजन, सत्य तथ्य टेलिभिजन एवं विविध सामाजिक सञ्जालका माध्यमबाट यहाँहरूसँग पुनः महाभारत कथामा सरिक हुनेछौँ। महाभारत कथा श्रवणका लागि ठिक 4 बजेदेखि करिब 6:30 सम्मको समयमा यहाँहरूको समीपमा हामी यो सत्सङ्गका साथ उपस्थित हुनेछौँ। अब विशेष आरतीका साथमा आजको सत्रलाई चाहिँ हामीले यहाँ विश्राम गर्छौँ। हरे कृष्ण।